धरानमा पहिलो पटक धरान रोजगार मेला पनि हेर्न आइपुग्यो। कस्तो रहेछ के हो भनेर आज र भोलि होला सायद 11-12 गते। ल है, रोजगार मेला हेर्न आइयो। भिड पो रहेछ त हौ। म त खुल्ला होला भने त पुरा भिड पो रहेछ। कस्तो पो रहेछ। चाहिँ यहाँ के हो, रोजगार सेवा केन्द्रमा नगरपालिकाको यो यहाँ चाहिँ स्वास्थ्य महाशाखाको रहेछ फर्स्ट एडको लागि। के छ हौ यहाँ? रोजगारको लागि फर्म हो, रोजगारको लागि फर्म भरेको हो। कहाँको रहेछ यहाँ? यो फरक फरक हो यहाँ, त्यतिकै फर्म भरेको।
यहाँ बुझ्नुको लागि।
बहिनी यहाँ के गर्ने हो,
रोजगारको फर्म भर्दै हुनुहुन्छ।
के को लागि हो यो?
यो रोजगार पाउनको लागि चाहिँ फर्म भर्नु पर्यो
ए यहाँ भऱ्यो चाहिँ यही भन्ने कुरा भएन, फर्म चाहिँ भरिराख्ने होइन?
फर्म चाहिँ भरिराख्ने, त्यहाँ भ्याकेन्सी छ त्यहाँ बुझ्ने, अनि त्यहाँबाट उता स्टलमा जाने बुझ्ने, आफ्नै योग्यता र क्षमता अनुसारको जब एप्लाई।
ए यो एउटै हो भने चाहिँ माथि र तल।
हजुर एउटै हो।
ए ल, thank you.
यहाँ काउन्ट गरेर कति टोटल छ त्यो
ल युवा रोजगारको लागि यहाँ भिडहरू कति बेरोजगार छौँ हामी नेपालीहरू होइन, यहाँ भिडाभिड छ। यो त अब कतिलाई थाहा पनि छैन होला, अझै कतिलाई थाहा पनि छैन होला, यो त थाहा पाउनेहरू मात्रै आएको होला। यस्तो भिड छ है रोजगारको लागि फर्म भर्नेहरू। यो हाम्रो देशमा चाहिँ धरानमा चाहिँ मैले चाहिँ पहिलो पटक सुनेको, पहिला पनि थियो कि थिएन थाहा भएन त्यो चाहिँ।
अध्यक्षज्यूको अनुमति लिन आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु।
को को भिड छ त। भ्याकेन्सी यहाँ रहेछ है,
यस भव्य कार्यक्रमलाई एउटा शोभायमान बनाउनका निमित्त कोशी प्रदेशका सामाजिक विकास मन्त्रालयका माननीय मन्त्रीज्यू पाँचकर्ण राईज्यू उपस्थित हुनुभएको छ।
भ्याकेन्सी ल भ्याकेन्सी चाहिँ यस्तो रहेछ यहाँनिर।
उहाँलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
ए ल, ओहो अब
उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
दामी रहेछ त हौ काम त। ल यस्तो पहिलो पटक यहाँ सुन्दा पनि आनन्द आयो है यहाँ।
उहाँलाई फुलमालाले हाम्रो नगर प्रमुखज्यू लगायतले स्वागत गरिसक्नु भएको छ।
ल ल केमा भर्ने बहिनीहरू चाहिँ
पुनः स्वागत गरिदिनु नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
केमा भर्ने हो? यहाँ त टन्नै रहेछ त हौ
अङ्कल हेर्नु त, यहाँ वेटरमा धरानमा 80 जना चाहिएको रहेछ।
धरानमा। ल म पनि जानु पर्ला जस्तो सिकेर।
मलाई लगिहाल्नुहोस्।
अब
कुकमा चाहिँ जानु मन थियो, 25 जना।
स्यालेरी चाहिँ दिएको छैन है।
धन्यवाद। अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि कोशी प्रदेश प्रदेश सभा सदस्य माननीय यशोदा अतिथिज्यूहरूलाई खादा तथा माला
अझ स्पेसल कार्यक्रममा कार्यक्रम भर्खर सुरु हुँदै रहेछ, ठ्याक्कै समयमा पो आएछ। त्यही हो, यहाँ चाहिँ तपाईँहरूको फाल्टै हो यो चाहिँ तपाईँहरूको फाल्टै डिपार्टमेन्ट हो।
लागि कार्यपालिका सदस्यज्यूहरूलाई म अनुरोध गर्दै म अतिथि आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
ए यस के छ
त्यसै गरी अतिथि आसन ग्रहणको क्रममा
गाउँमा कोही साह्रो गाह्रो परेको छ भने पठाइदिने नगरपालिका।
यहाँ चाहिँ के हो सर?
यो चाहिँ वैदेशिक रोजगारलाई सुरक्षित मर्यादित बनाउने हाम्रो चाहिँ एउटा उयो नै हो, प्रवास स्रोत केन्द्र हो।
हामी छिमेकी गाउँपालिका, नगरपालिका र उपमहानगरपालिका, महानगरपालिकाका प्रमुखज्यूहरूलाई
ए
यो चाहिँ विदेश जानु अगाडि के कुरामा ध्यान दिनुपर्छ, कसरी चाहिँ अहिले त धेरै ठगी बढिरहेछ नि त, कसरी चाहिँ त्यो
पनि आमन्त्रण गरेका थियौँ। उहाँहरू यस कार्यक्रममा आएपछि म उहाँहरूलाई आसन ग्रहण गराउने नै छु भन्दै
काउन्सेलिङ गर्ने।
कसरी चाहिँ लट नम्बर चेक
म यस कार्यक्रममा
ए
गर्ने, कुन भिसा जेन्युन हो,
आसन ग्रहणका लागि
ए
कुन देशमा कुन कल्चर के छ, त्यसको
श्रम
ए
रीतिरिवाज बुझ्ने हो, यस्तो सूचनाहरू चाहिँ हामी प्रदान गर्छौँ।
तथा रोजगार कार्य विराटनगरका कार्य प्रमुख पुष्पराज कोटवारज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
त्यति मात्र होइन, श्रम स्वीकृति गरेका छन् भने अङ्गभङ्ग भएका छन् होइन, मृत्यु भयो, सब ल्याउनु पर्यो भने चाहिँ हामी सहजीकरण गरिदिन्छौँ।
त्यसै गरी आसन ग्रहणका लागि
यो चाहिँ अरू बेला चाहिँ कहाँ सम्पर्क गर्ने?
तपाईँलाई नगरपालिका रोजगार शाखामा आउनु भने तपाईँहरूलाई श्रम स्वीकृति पनि हुन्छ होइन, प्लस तपाईँलाई वैदेशिक रोजगारमा तपाईँलाई अङ्गभङ्ग भयो भने, मृत्यु भयो भने सबहरू चाहिँ तपाईँलाई यहाँ
नगरपालिकामा सम्पर्क।
धरान उपमहानगरपालिकाका आदरणीय
घरसम्म ल्याइदिने चाहिँ एउटा सहज वातावरण चाहिँ बनाउन सक्छ।
ए ओके ओके, एकदम राम्रो, धन्यवाद सर।
उपप्रमुखज्यूलाई पनि म आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। धरान उपमहानगरपालिकाका उपप्रमुखज्यूलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि धरान उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय अमिता प्रसाद चौलागाई सरलाई पनि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
ल हाम्रो उपमेयरज्यू पनि आउनुभएछ। ए यहाँ चाहिँ के हो धराने दिदी, यहाँ पनि काम खुलेको हो? ए नमस्ते, यहाँ पनि काम पाइने?
त्यसै गरी आसन ग्रहणका लागि इलाका प्रशासन कार्यालय धरानका प्रमुख आदरणीय लक्ष्मी प्रसाद रेग्मी सरलाई अतिथि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
अनि हामी खरिद गरिदिन्छौँ।
ए आफै घरमा बनाएको चाहिँ खरिद गरिदिने।
यो चाहिँ अब स्पेसल दिदी बहिनीहरूको लागि हो।
धरानका प्रमुख प्रसाद आचार्य सरलाई पनि अतिथि आसन गर्दै हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
अब यहाँ हाम्रो राजेश दाईकोबाट पनि यसो
के
हामी चाहिँ स्पेसल अब नेपाली कपडाहरूको खदाहरू बनाउँछौँ अनि ढाकाहरू पनि यस्तो सिलाम साधनाहरू याराथुङहरू बनाउन पनि सिकाउँछौँ, सिलाइ कटाइ अनि ढाकाको तानहरू पनि बुन्न सिकाउँछौँ, फ्रीमा पनि सिकाउँछौँ।
अँ
अलिकति सिक्न चाहेमा रोजगार पनि दिन्छौँ हामी।
ल हुन्छ।
अनि सबैले चाहिँ यो एकदम सहुलियत मूल्यमा।
सम्पर्क। ए सहुलियत मूल्यमा पाइने हो। अनि यो मेयर साहबको यो चाहिँ के हो? खदा।
हाम्रो अर्डर आएको छ श्रमदाताहरूलाई दिने अरे।
ए ए यो चाहिँ खदा।
कल्चर अनुसारको जस्तो प्रिन्ट पनि गर्नु।
ए ए ल गजब।
अतिथि आसन
तालिम पनि हुने, किनबेच पनि हुने है। ल
सम्पूर्ण वडा अध्यक्ष, वडा नम्बर 1 का आदरणीय वडा अध्यक्ष यज्ञमणि आचार्यज्यू, नम्बर 2 का आदरणीय वडा अध्यक्ष रमेश राईज्यू, वडा नम्बर 3 का आदरणीय वडा अध्यक्ष विद्या शाक्यज्यू, वडाका वडा अध्यक्ष आदरणीय पूर्वबहादुर लिम्बूज्यू र 20 नम्बर वडाका वडा अध्यक्ष पदमबहादुर लिम्बूज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
ल सम्पर्क नम्बर हो यो। भिजन जिम सबैमा खोलेको रहेछ है, स्टाफ आवश्यकता रहेछ।
त्यसै गरी धरान स्थित कार्यपालिका सदस्य विनिता
प्रिमियर जब प्राली
सावित्रा परियारज्यू, सिजना नेपालज्यू, माया विश्वकर्माज्यू
ल सबैमा। यहाँ के को भिड हो? व्हाइट हाउस इन्टरनेसनलमा चाहिँ भिड रहेछ। विद्यार्थी वर्गहरू भएर होला सबै।
र विकास भाटुज्यू, उहाँहरूलाई पनि अतिथि
फर्म भरेर आएको बहिनीहरू?
अनुरोध गर्दछु।
ए लु लु बधाई छ, काम पाओस्।
अतिथि आसन ग्रहणका लागि इलाका प्रहरी कार्यालयका प्रमुख प्रकाश दबेकोज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
के के हो
त्यसै गरी सशस्त्र प्रहरी बेस क्याम्प धरानका प्रमुख
यहाँ चाहिँ अन्तर्वार्ता कक्ष अरे,
सशस्त्र प्रहरी प्रमुख धरानका सन्दीप पौडेलज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँ चाहिँ टेलिकम। यहाँ चाहिँ के हुने हो दाइ?
त्यसै गरी अतिथि आसन
के स्टाफै चाहिने यहाँ पनि? ए के त?
प्रचार प्रसार होला।
ए प्रचार प्रसार। अनि म त कामको लागि मात्र होला भनेर क्या।
नेपाली काङ्ग्रेसको तर्फबाट सभापति श्याम पोखरेल
के छ साँच्चै नेटको अहिले? म पनि
हार्दिक निमन्त्रण गर्दछु।
अहिले नेटको सर यो लिनुहोस् त सर, यो पनि भइहाल्यो होइन।
नेकपा एमालेको तर्फबाट हरिचन्द्र हार्दिक
नेटको चाहिँ अब
त्यसै गरी नेपाल कम्युनिस्ट
म पनि गर्नुपर्ने छ हौ यो।
हजुर
पहिला चाहिँ फोन नम्बर काटिहालेँ, अब फेरि लिनुपर्ने आवश्यकता भयो।
अहिले तपाईँहरूलाई इन्टरनेट लिँदाखेरि ल्यान्डलाइन फ्री नै छ सर।
ए हो,
मन्थली रेन्टल पनि तिर्नु पर्दैन तपाईँहरूलाई।
अँ
एक वर्षको प्याकेज लिँदाखेरि अथवा भनौँ न मासिक प्याकेज लिनुभयो भने तपाईँलाई ल्यान्डलाइन चाहिँ फ्री छ।
जनता समाजवादी पार्टीका अध्यक्ष राजीव लिम्बूज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु।
ए ल ठिक छ, धन्यवाद।
प्रतिनिधिको रूपमा आउनुभएको विष्णु चापागाईज्यूलाई पनि म
सेक्युरिटीमा पनि आवश्यकता हो, आवश्यकता हो सेक्युरिटीमा पनि।
हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय प्रविधि क्याम्पस धरानका प्रमुख दिल कुमार सुब्बाज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
ल यहाँ पनि आवश्यकता रहेछ। यहाँ चाहिँ के हो? औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड। ए नमस्ते। यहाँ चाहिँ के को लागि हो सरहरू, अङ्कल?
महेन्द्र बहुमुखी क्याम्पसका प्रमुख सीता खतिवडाज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँ चाहिँ स्टल मात्र पनि हो, म त भन्नाले काम खोज्नेहरू दिनेहरू भनेको स्टल पनि रहेछ है भनेपछि।
कार्कीज्यूलाई पनि म हार्दिक अनुरोध।
म त होइन कामको लागि स्टाफहरू मात्र पो होला भनेर आएँ क्या।
क्याम्पस प्रमुख काशीनाथ पौडेलज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म
ल यहाँ त फरक फरक विधामा पो रहेछ।
त्यसै गरी जिल्ला समन्वय समितिका सदस्यज्यू शेष कुमारी घले र टङ्क गुरुङज्यूलाई हार्दिक अनुरोध।
सुदर्शन सेक्युरिटी सर्भिस, ल धमाधम फर्म भर्ने सेक्युरिटी सर्भिसको लागि।
सरी शेष कुमारी घिमिरे सरी म। त्यसै गरी जल तथा मौसम
यहाँ चाहिँ के सगरमाथा गार्मेन्ट्स
विज्ञान कार्यालयका प्रमुखज्यूलाई पनि अतिथि आसन गर्दछु।
जब ऊ खोजेको यहाँ पनि कर्मचारी
होइन, म चाहिँ त्यतिकै बसेको।
त्यसै गरी हुलाक कार्यालय
होइन भन्नाले कर्मचारीको लागि राखेको चाहिँ प्रमोसनको लागि हो।
ए यो कर्मचारीको लागि प्रमोसनको लागि।
हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
ए हो,
हाम्रो विद्युत प्राधिकरण धरानका शाखा प्रमुखज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
ल
सुनसरी जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुखज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भारतीय पेन्सन कार्यालयका तर्फबाट स्वामी सुवर्णज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध।
तालिम दिने हो सर यो? ए के को हो तपाईँहरूको चाहिँ?
त्यसै गरी क्याप्टेन सिमी राईज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
ए ए मेसिनरी चिजहरूको? ए हजुर।
त्यसै गरी धरान स्थित विभिन्न ब्याङ्कहरूको सिइओहरूलाई पनि म अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
ल म त सबै सिपको लागि मात्र होला भनेको, रोजगार मात्र भनेको त फरक फरक रहेछ।
त्यसै गरी हाम्रा श्रम कार्यालयका शाखा अधिकृत दुर्गा नेउपाने अधिकृत सरलाई पनि म अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धरानको यो रोजगार मेलालाई हेर्नका लागि पर्यटन प्रवर्धन गर्नका लागि ललितपुर महानगरपालिकादेखि पाल्नु भएको
यहाँ चाहिँ के हो? भान्जा मोबाइल। ए यहाँ चाहिँ के हो, कहाँ रोजगार काम खोजेको हो कि के हो?
राम खत्रीज्यूलाई पनि अतिथि आसन गर्नका लागि म
निःशुल्क मोबाइल तालिम 45 दिने छ।
हजुर?
हार्दिक अनुरोध गर्दछु।
निःशुल्क मोबाइल सम्बन्धी तालिम 45 दिने छ र
त्यसै गरी
ए अँ,
हाम्रो मोबाइल धरानको आयोजनामा 20 जनाको कोटा भएकाले बढी भएको खण्डमा सोहुलियत दरमा चाहिँ हामी ट्रेनिङ
अतिथि आसन गर्नका लागि हाम्रो धरान औद्योगिक क्षेत्रका प्रमुख जीवराम बन्जारेज्यूलाई पनि अतिथि आसन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु।
ए thank you.
त्यसै गरी अतिथि आसन गर्नका लागि मैले अघि थोरै कार्यक्रमको सुरुवातमै भन्नु थोरै छुटाएको छु।
काम पनि दिने? ए सिकेकोहरूलाई चाहिँ काम दिने रहेछ।
हाम्रो यो कार्यक्रम चाहिँ धरान सुनसरी उद्योग वाणिज्य सङ्घको संयोजन कोशी प्रदेशको सामाजिक विकास मन्त्रालयको सहकार्य र धरान उपमहानगरपालिकाको आयोजनामा भइरहेको कार्यक्रम हो।
के छ हौ यहाँ चाहिँ? तालिम चाहियो, कर्मचारी तालिम चाहियो।
त्यसैले अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय विजय श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
फर्म भर्न आएको बहिनीहरू? फर्म भर्न आउनुभएको? के छ यहाँ चाहिँ? नरबहादुर कर्मचारी प्रमोसनकै काम स्टाफको खोजीमा हो यहाँ।
त्यसै गरी अतिथि आसन ग्रहणका लागि नेपाल रेडक्रस सोसाइटी धरानका अध्यक्ष श्री उमेश थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
होइन? होइन हौ, प्रमोसनको लागि आएको कि स्टाफको खोजीमा आएको भने क्या
अतिथि आसन ग्रहणका लागि नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेज्यूलाई पनि म अनुरोध गर्दछु।
बुझेन। प्रमोसनको लागि हो कि स्टाफको लागि हो भने क्या?
त्यसै गरी अतिथि आसन ग्रहणका लागि
ए त्यही त
अध्यक्ष सुभाष होप्पा चुङमाङज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
ए यहाँ चाहिँ अहिले प्रमोसनको लागि स्पेसल।
त्यसै गरी अतिथि आसन ग्रहणका लागि
Thank you.
Dharan उपमहानगरपालिकाका न्यायिक समिति सदस्यज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
बुझ्नै गाह्रो।
त्यसै गरी अतिथि आसन ग्रहणका लागि धरान उपमहानगरपालिकाका विषय वडा वडाका आदरणीय वडा सदस्यज्यूहरूलाई पनि उत्कृष्ट रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
यहाँ चाहिँ भिड रहेछ, यहाँ चाहिँ रोजगार नेवाला, रोजगार सूचना।
हाम्रो कार्यक्रम खास गरिकन क्याम्पस विद्यार्थीसँग पनि सम्बन्धित भएको हुनाले हामीले विभिन्न क्याम्पसका सोधु सभापतिज्यूहरूलाई पनि आमन्त्रण गरेका थियौँ।
यहाँ चाहिँ के हुँदैछ? ए यहाँ चाहिँ फर्म भर्ने ठाउँ हो हजुर, रोजगारको लागि।
त्यसै गरी महेन्द्र मल्टिपल क्याम्पसबाट सोधु सभापति प्रशान्त राईलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ।
यहाँ चाहिँ ल रोजगारको लागि फर्म भर्न आउनु।
उहाँलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
हेलो नमस्ते।
महासचिव महेन्द्र प्रधानज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
ट्रेनिङहरू चाहिँ फ्री हुन्छ। 6 महिना, 1 महिना, 2 वर्षको कुकहरू चाहिँ ट्रेनिङ फ्रीमा हुन्छ।
हाम्रो यो मेला लाग्ने सन्दर्भमा अनवरत रूपमा खटी आउनुभएका
अनि हजुरहरूलाई भत्ता पनि दिनुहुन्छ।
भत्ता चाहिँ लजाइ लजाइ भन्दै गयो नि।
यो रोजगार मेला विज्ञ
100 रुपियाँ भत्ता पनि महिनामा कि दिनमा?
दिनको दिनको हुन्छ।
आमामा काम सिक्दा
यो सिटिभिटी, हजुर सिटिभिटीकोबाट हो पढाइ चाहिँ हजुरलाई
त्यसै गरी
बा।
जसरी +2 पढ्दाखेरि पढाइन्छ नि, हो त्यसरी पनि पढाउनुहुन्छ।
धरान उपमहानगरपालिका नगर कार्यपालिकाका सम्पूर्ण महाशाखा प्रमुखज्यूहरूलाई पनि
ए ल यार, यहाँ त तालिम गर्नु 100 रुपियाँ दिनको हाजिरा पकाउनु भयो भने आउनु पर्ला जस्तो छ त हौ।
नरबहादुर कर्मचारी कलेजमा आउनु होला।
म अतिथि आसन
कहाँ हो फेरि, कहिले नसुने? ए इटरी पो हो।
इटरी हजुरलाई 82 नम्बर
ए गाडी भाडा 100 जाने रहेछ।
धरानका अध्यक्षज्यूलाई अतिथि आसन ग्रहणका लागि बोलाएको
स्टुडेन्ट कार्ड बनाएपछि फ्री हुन्छ नि त, डिस्काउन्ट हुन्छ नि त।
ए हो र?
काबा अध्यक्षज्यू उपस्थित हुनुभएको
बनाउन दिनुहुन्छ, यस्तो हुन्छ, केही पाउन केही
ए ल ल ल।
उहाँलाई पनि अतिथि आसन
गुमाउनु
आमा बहिनीले सही कुरा गर्नुभयो है।
यो चाहिँ हाम्रो कलेज हो,
त्यसै गरी धरान स्थित
तपाईँ पनि स्टुडेन्ट हो?
कर्मचारी कलेज।
प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
अनि यसमा चाहिँ हजुरलाई कुकहरूको ट्रेनिङ हुन्छ।
कन्टेन्ट क्रिएटर हो क्या?
कुक मात्रै हुन्छ नि, 2 वर्षको होटल म्यानेजमेन्ट चाहिँ
धरान स्थित पियानोका सम्पूर्ण अध्यक्षज्यूहरूलाई पनि अतिथि
बहिनी हो र?
फ्रीमा पढाउनुहुन्छ सिटिभिटीको।
आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु।
ए
अनि अरूहरू पढ्नुहुन्छ भने यो कृषि बारी, फार्मेसी, चाहिँ
विभिन्न जातिगत सङ्घ संस्थाका अध्यक्ष र प्रतिनिधिज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
होइन, यस्तो एज ग्याप भएको व्यक्तिहरूलाई पनि हुन्छ।
रोजगार संयोजकज्यूहरूको म नाम उल्लेख गर्न चाहन्छु।
कसैले चाहिँ केही गर्छु है भन्यो भने चाहिँ यसमा अवसर पाइन्छ, पाइन्छ।
गोलबारी नगरपालिकाबाट पाल्नुभएको दिनेश खड्का,
लु लु लु, अपर्च्युनिटी खोज।
कल गर्नुहोस् न, यतिकै रिजल्ट आइसकेपछि
दिनेश खड्काज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुन्दर हरैचा नगरपालिकाबाट दिनेश घिमिरे, त्यसै गरी रामभूमि नगरपालिकाबाट
असरमा आइहाल्छ नि, अब पाइन्छ, कल गर्नुहोस् न नम्बरमा।
बहिनी पनि
पाल्नुभएको खगेन्द्र सुब्बा, त्यसै गरी रामभूमि मञ्चमा आमन्त्रण
रिजल्ट आएन।
चाहिँ यहाँ भइरहेको कार्यक्रम एकदम एक प्रकारले रमाइलो पनि हुँदो रहेछ।
गर्दछु। त्यसै गरी मैले
नयाँ अवसरहरू है, फ्रीमा ट्रेनिङहरूको लागि स्पेसल रहेछ।
र यस कार्यक्रममा पाल्नुभएका हामीले आमन्त्रण गरेका सम्पूर्ण महानुभावहरूलाई
विद्यार्थीहरूको पनि पुरै सहभागिता भइरहेछ।
आसन ग्रहणका लागि म अनुरोध गर्दछु। त्यसै गरी यस पब्लिक हाई स्कुलका प्रधान अध्यापक इन्द्रमोहन झारज्यूलाई पनि म
नमस्ते गरेर जाउँ त अनि।
ल संस्कार पनि सिकाउनु पर्यो नि।
मैले अघि नै राजनीतिक दलका प्रतिनिधिज्यूहरूलाई आसन ग्रहणका लागि बोलाइसकेको
फर्स्ट इयर
रमाइलो छ माहौल।
छु। त्यसै गरी मैले यहाँ नेपाली
हजुरको नाम चाहिँ के हो?
मेरो नाम राजेश शाक्य।
काङ्ग्रेसका
राजेश शाक्य।
शाक्य हो?
उपस्थित हुनुभएको छ, उहाँलाई पनि मञ्चमा आएर आसन ग्रहण
ए म पनि नेवार हो नि।
ए हो, ल।
गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
तपाईँ कुन श्रेष्ठ हो?
जय जय नेपाल। यति भन्नु चाहिँ मलाई मजाले आउँछ क्या।
यो रोजगार मेला 2082 का अध्यक्ष एवं धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, यो धरान रोजगार मेला 2082 को उद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका
यहाँ पो एसी जस्तो रहेछ, खिचेको हेर
सामाजिक विकास मन्त्रालयका मान्य मन्त्रीज्यू, प्रमुख अतिथि तर्फबाट यो रोजगार मेलामा हार्दिक स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु।
पुरा
नमस्कार, अभिवादन, धन्यवाद।
पाँचकर्ण राईज्यूले गमलामा धरान रोजगार मेला 2082 लेखिएको गमलामा पानी हालेर कार्यक्रम उद्घाटन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। साथै त्यस पछाडि उद्घाटनको भिडियो बजाइदिनु हुनका लागि म प्राविधिक मित्रलाई अनुरोध गर्दै सबैलाई जोरदार तालीले उद्घाटनलाई विशेष बनाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। धरान रोजगार मेला 2082 भव्यताको साथ उद्घाटन भएको छ। अब एउटा भिडियो बजाइदिनु हुनका लागि म हाम्रो प्राविधिक मित्रलाई पनि हार्दिक अनुरोध गर्दछु। बोर्डिङ स्कुल धरान छ।
कर्मचारीहरू यो
त्यसभन्दा अगाडि म अतिथि आसन ग्रहणको कार्यक्रमलाई जोड्न चाहन्छु। उहाँहरूलाई
र ए
धन्यवाद। हाम्रो नेपाली बोलको धेरै नै मिठो स्वागत नृत्य प्रस्तुत गरेर बिदा भइसक्नु भएको छ।
धन्यवाद भन्नु भने त यहाँ हुनुहुँदो रहेछ नि खास त। खै धन्यवाद भन्नु भएन त? यहाँ धन्यवाद भन्ने।
हामी बिचमा।
एउटा कुरा म यहाँहरूलाई के भन्न चाहन्छु भने जति पनि अहिले संसारमा जुन राष्ट्रहरूले प्रगति गरेका छन्, जुन राष्ट्रहरूले चरम प्रगतिको सीमामा पुगेका छन्, त्यो राष्ट्र कसरी प्रगति भयो भन्दाखेरि जुन राष्ट्रमा उद्योग व्यवसाय फस्टाएका छन्, उद्योग व्यवसायलाई राम्रो खालका नीतिहरू ल्याएका छन्, त्यो राष्ट्रहरूले उन्नति प्रगति गरेका छन्। तर हाम्रो देशमा हाम्रा उद्योगिक व्यवसायलाई फस्टाउने काम हामीले कहिले पनि गर्न सकेको छैन। यो दुःखलाग्दो कुरा हो। हामी उद्योग व्यवसायलाई एउटा नाफाखोरको रूपमा मात्र हेर्छन्, कर कसरी असुल गर्ने त्यो तर्फ मात्रै ध्यान दिन्छन्। त्यसले गर्दाखेरि व्यवसाय प्रवर्धन गर्नको निम्ति, व्यवसाय अगाडि बढाउनको निम्ति उद्योगहरू फेरि यो कुरामा ध्यान पुर्याइदिनु हुनको निम्ति म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। म यो कुरा किन भन्ने गइरहेको छु भने आदरणीय
रोजगार मेलाको पनि यसो हल्का भ्रमण गरियो आज।
आवश्यक छ। मोदी स्टेट मिनिस्टर हुँदाखेरि यो गुजरात भन्ने ठाउँमा, गुजरातको यो मोरबी भन्ने ठाउँमा उहाँ स्टेट मिनिस्टर हुँदाखेरि उहाँले एउटा ठुलो एउटा त्यस्तै गरी तपाईँलाई सिक्किममा हेर्नु, सिक्किम अगाडि सिक्किममा पनि यो खालको अवधारणा ल्यायो।
खै म चौकीदार होइन यहाँको।
15 वर्षसम्म तपाईँलाई जग्गा निःशुल्क, करहरू निःशुल्क।
यहाँ तल्लो सेक्सनबाट हेर्दैछु, यहाँबाट सबै तल मस्त।
हामीले लगानी सम्मेलन गऱ्यौँ,
म चाहिँ यहाँ चिसो रहेछ बन्दै गरेको बिल्डिङमा। म चाहिँ यहीँबाट बिदा पनि हुन चाहन्छु। अब म चाहिँ एकछिन के कस्तो रहेछ भनेर हेर्नु मात्र आएको थिएँ। खास निकै लामो नै कार्यक्रम हुन्छ जस्तो छ। अब मन्तव्य क्रम जारी छ, खाना पनि खाएको थिएन। कस्तो आएर के चाहिँ रहेछ भन्ने कुरा बुझ्न मात्र आएको। अब मन्तव्यहरू भइहाल्छ, हाम्रो पत्रकारज्यूहरू लाइनै हुनुहुन्छ, उहाँहरूले निकालिहाल्नुहुन्छ। म चाहिँ यसो जानकारी कस्तो चाहिँ रहेछ भनेर हेरेर तपाईँहरूलाई पनि यसो माहौल देखाइदिएको मात्र। धन्यवाद, see you soon, bye bye, take care.